भर्खरै एउटा दुःखद समाचार प्राप्त भएको छ कि प्रसिद्ध अभिनेता सुनिल थापा, जसलाई राते काइँलाको नामले पनि चिनिन्छ, फेब्रुअरी 6, 2026का दिन उनको निधन भएको छ। काठमाडौँको नर्भिक अस्पतालमा मुटुको असर अथवा हार्ट एट्याकका कारण 65 वर्षको उमेरमा उनको निधन भएको जानकारी प्राप्त भएको छ। उनी आफ्नो अन्तिम समयसम्म पनि चलचित्र क्षेत्रमा सक्रिय थिए र हालै मात्र चलचित्र नाम नाम सत्यको छायाङ्कन पुरा गरेका थिए। नेपाली चलचित्र क्षेत्रमा उनी विशेष गरी राते काइँला जस्ता प्रभावशाली खलनायकको भूमिकाका लागि प्रख्यात थिए भने बलिउड यात्रामा पनि उनले सन् 1989को चर्चित बलिउड फिल्म एक दुजे के लिएबाट डेब्यु गरेका थिए र पछि मेरी कोम 2014मा पनि अभिनय गरेका थिए। उनले भारतीय वेब सिरिज फ्यामिली म्यानमा अभिनय गरेर नयाँ पुस्तामाझ पनि लोकप्रियता कमाएका थिए। उनी एभरेस्ट फिल्म एकाडेमीका अध्यक्ष पनि थिए। यो दुःखद घडीमा चलचित्र क्षेत्रलाई एकदमै स्तब्ध बनाएको छ। दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।